दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। यही मङ्सिर 4 गते रवि लामिछाने रिहाउने प्रधानमन्त्रीको जिकिर बल्ल आज रवि भेट्न प्रधानमन्त्री कार्की कारागार जाने तयारीमा रविलाई मन्त्री बनाउने गरी यसरी दबाव। रवि लामिछानेका समर्थकहरूमा खुसियाली। रवि लामिछाने मन्त्री बन्लान् त निर्वाचन आउने बेला रवि लामिछाने मन्त्री बन्ने सम्भावना कम। आज पनि सुनको मूल्य घट्यो। आज कतिमा हुँदैछ त कारोबार? सुदूरपश्चिममा धान उत्पादन क्षेत्रफल घट्यो, उत्पादकत्व वृद्धि। धारिलो हतियार प्रयोग गरी एकजनाको हत्या, एकजना पक्राउ। सुदूरपश्चिममा धान उत्पादन वृद्धि भएपछि किसानहरू खुसी। आज पशुपतिनाथको नागमणि प्रदर्शन गरिँदै। महाधिवक्ता भण्डारी विरुद्धको रिट न्यायाधीश मुसलमानको इजलासमा। बाल विवाहलाई घटाउन टिकापुरमा हाम्री छोरी प्यारी छोरी कार्यक्रम। अन्नपूर्णका 238 परिवारलाई खानेपानीको पहुँच सुविधा। पोखरामा पशु क्वारेन्टाइन सेवा थालनी। दुर्गा परसाई पक्राउको विरोधमा नागरिक बचाउ दल आन्दोलित। आजदेखि देशव्यापी आन्दोलनको तयारी। 2 महिनापछि पुनः सञ्चालनमा आयो मौलाकाली केबल कार। नेकपा एमालेमा महेश बस्नेतको चर्चा। महेश बस्नेतले पार्टीलाई जोगाएको जिकिर। नेपाली कम्युनिस्ट पार्टीमा जिम्मेवारी बाँडफाँडको तयारी। जलेश्वरमा धारिलो हतियार प्रहार गरी एकजनाको हत्या। दुर्गा परसाईको प्रदर्शन रोक्न खोजेको प्रशासनले एमालेलाई के गर्ला त? दुर्गा परसाईलाई पक्राउ गरेले प्रदर्शन रोक्ने तयारी गर्दा एमालेको हकमा के होला? के केपी शर्मा ओलीलाई पक्राउ गर्ला त सरकारले? र बंगलादेशकी पूर्व प्रधानमन्त्री हसिनालाई मृत्युदण्ड अप्ठ्यारोमा भारत। दुर्गा परसाईको गिरफ्तारी विरुद्ध नागरिक बचाउ दल आन्दोलित। महामन्त्री भन्छन् आजैबाट आन्दोलन सुरु। अध्यक्ष केपी शर्मा ओली विरुद्ध जबज बोकेर ईश्वर पोखरेल नै उत्रिने भए मैदानमा। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने अहिले नक्खु कारागारमा रहनु भएको छ। नक्खु कारागारमा रहेका रवि लामिछानेको मुद्दा अहिले बुटोलको उच्च अदालतमा चलिरहेको छ। बुटोल उच्च अदालतको मुद्दा रवि लामिछानेको टुङ्गिने तवरमा पुगेको जनाइएको छ। रवि लामिछाने विरुद्धको मुद्दामा यस अघिका फैसलाहरूमा रवि लामिछानेलाई विभिन्न आदेश गरिएको थियो भने यसपटक भने रवि लामिछानेको थुनेर राख्ने या बाहिर बसेर मुद्दा लड्न पाउने निर्कुल गरेर आदेश दिन लागेको जिकिर गरिएको छ। यही 4 गते पर्सि नै रवि लामिछानेको विषयको मुद्दाको टुङ्गो लाग्ने सम्भावना भएको रवि लामिछाने निकट एक वकिलले बताएका छन्। उनका अनुसार रवि लामिछानेलाई भित्र थुनेर राख्नुपर्ने कुनै प्रमाणहरू अहिलेसम्म फेला नपरे पनि गएको केपी शर्मा ओली सरकारले रविमाथि प्रतिशोध। त्यस्तै महोत्तरी जिल्लाको जलेश्वर नगरपालिकामा सोमबार साँझ एकजनाको धारिलो हतियार प्रयोग गरी हत्या गरिएको छ। जलेश्वर नगरपालिका 9 आगेपुर निवासी करिब 60 वर्षीय बेचेन राईनको टाउकोमा खुकुरी प्रहार गरी हत्या गरिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। राईनलाई धारिलो हतियार प्रयोग गरी हत्या गरेको आरोपमा धनुषा जनकपुर धाम उपमहानगरपालिका बोगिसपुरका पप्पु भनिने अनिल मण्डललाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको भट्टले बताए। लागु औषध सेवन गरी अचेत अवस्थामा रहेका मण्डललाई सोमबार साँझ नै पक्राउ गरिएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै नेपाली बजारमा मंगलबार सुनको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य प्रति तोला 3,800 रुपियाँले घटेर 2,39,500 रुपियाँ कायम भएको छ। सोमबार छापावाला सुनको मूल्य प्रति तोला 2,43,300 रुपियाँ कायम भएको थियो। यस्तै आज चाँदीको मूल्य पनि तोलामा 65 रुपियाँले घटेको छ। यससँगै सोमबार चाँदीको मूल्य तोलामा 3,090 रुपियाँ कायम भएको छ। त्यस्तै राष्ट्रिय धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईलाई प्रहरीले पक्राउ गरेसँगै काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्थामा उच्च सतर्कता अपनाइएको छ। परसाईका समर्थकले उनको पक्राउको विरोधमा प्रदर्शन गर्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै प्रहरी प्रधान कार्यालयले सोमबार राति नै मातहतका युनिटहरूलाई विशेष सर्कुलर जारी गरेको छ। प्रहरी अधिकारीका अनुसार परसाईलाई सोमबार मध्यराति भक्तपुर स्थित उनकै निवासबाट पक्राउ गरिएको छ। मङ्सिर 7 गतेदेखि देशव्यापी आन्दोलनको घोषणा गरेका परसाईका गतिविधिले हिंसा भड्काउन सक्ने आशंकामा उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। परसाईको पक्राउपछि राजधानीमा हुन सक्ने कुनै पनि अप्रिय घटना वा प्रदर्शनलाई नियन्त्रण गर्नका लागि काठमाडौँ उपत्यकाको विभिन्न संवेदनशील क्षेत्रलाई ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको जनाइएको छ। यो पनि दुर्गा परसाईलाई आज अदालतमा उपस्थिति गराइनेछ। प्रहरी सम्भावित भिड जम्मा हुने स्थानमा र मुख्य चोकमा निगरानी बढाइएको छ। परसाईका समर्थकले सामाजिक सञ्जाल मार्फत पक्राउको विरोध र प्रदर्शनका लागि आह्वान गरिरहेका।
छन्। यसै सन्दर्भमा प्रहरीले सुरक्षा व्यवस्थालाई थप सुदृढ पार्दै कुनै पनि किसिमको प्रदर्शन वा अशान्ति रोक्न पुनः तयारीका साथ खटिएको छ। मध्य प्रदेश सरकार गठन विरुद्ध बहुमत सांसदले दर्ता गराएको रिट सुनवाईका लागि न्यायाधीश दुई नकुल सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा पेशी तोकिएको छ। आजको पेशी पहिलो नम्बरमै तोकिएको छ। आज दोस्रो सुनवाई हुन लागेको छ। सोमबार पेशी तोकिए पनि समय अभाव भएकाले सुनवाई रोकिएको थियो। तत्कालै टुङ्ग्याउनु पर्ने भन्दै सर्वोच्चले प्राथमिकता दिएर पेशी तोकेको आएको छ। मध्य प्रदेशको मुख्यमन्त्री विवादमा 74 सांसदले दर्ता गरेको रिटमा दुवै पक्षको बहस हुन लागेको छ। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले होटलमा एमाले सांसद सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्त गरेपछि यो विवाद सर्वोच्चमा पुगेको थियो। सर्वोच्चले कार्तिक 23 गते यादवलाई मुख्यमन्त्री नियुक्त गर्ने सम्बन्धी सम्पूर्ण फाइल पेश गर्ने आदेश दिएको थियो। त्यसपछि सुनवाईको पेशी तोकिएको तर सुनवाई नहुने हुँदै आएको हो। नेकपा एमाले बाहेकका 74 सांसद यादवलाई मुख्यमन्त्री बनाउन निर्णय बदर हुनुपर्ने माग गर्दै सर्वोच्च अदालतमा पुगेका थिए। यही विवादमा गत मंगलबार अन्तरिम आदेश मार्फत जारी भएको थियो। सर्वोच्चले मुख्यमन्त्री नियुक्ति यादवलाई दीर्घकालीन निर्णय नगर्न पनि भनेको थियो। नेपाली कांग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादव, जसपा नेपाल संसदीय दलका नेता सरोज कुमार यादव, माओवादी केन्द्र संसदीय दलका उपनेता युवराज भट्टराई, लोकसभाका संसदीय दलका नेता जलयुन राई सहित सर्वोच्च नेता पुगेका थिए। त्यस्तै राजनीतिक जीवनको 31 वर्ष साथ दिएकी भण्डारीलाई सदस्य समेत बन्न रोक लगाउने ओलीले दुई पटक सहयोग गरेर अध्यक्षमा निर्वाचन गराउने पोखरेलको घटुवा गराए। एमाले ओलीको हातमा पुग्दा एउटा प्रभावशाली दल थियो, उनले यसलाई दलहरूको महासभा बनाएको पुष्टि भइसकेको छ। एमालेको कतिपय कमिटी र विधान महाधिवेशनमा आफ्नो निजी सम्प्रभुत्व कायम गर्न र प्रतिस्पर्धा हुन सक्ने भएपछि अध्यक्ष केपी शर्मा ओलीले भनेका थिए, जनताको बहुदलीय जनवादको काम छैन यो। यसकारणले बताएका थिए कि उनको प्रतिस्पर्धामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने लयमा लागिन् अनि ओलीले भण्डारीलाई रोक्नका लागि सदस्यता नवीकरण प्रक्रियामै नै जालसाजी गरेर रोकिदिएका छन्। तर उनलाई यस पटकको महाधिवेशनमा भने सहज छैन। बाहिर जति प्रचार गरे पनि महाधिवेशनमा ओली विरुद्ध बलियो विपक्षीको रूपमा 4 उपाध्यक्ष, पूर्व राष्ट्रपतिदेखि अनेक बलिया र प्रभावशाली नेताहरूको मोर्चाबन्दी रहेको छ। यो मोर्चाबन्दीको नेतृत्व गरी ओलीसँग मैदानमा जनताले बहुदलीय जनवाद जबजब बोकेर ईश्वर पोखरेल अध्यक्षको निम्ति मैदानमा उत्रिने तय भएको छ। अर्का उपाध्यक्ष सुरेन्द्र पाण्डे त पूर्व राष्ट्रपति भण्डारी नै वा पोखरेल मैदानमा नउत्रिए आफै ओली विरुद्ध मैदानमा उत्रिने बन्ने घोषणा गरिसकेका छन्। तर पोखरेल नै मैदानमा उत्रिने लगभग तय भइसकेको छ। ओलीले एमालेलाई प्रयोग गर्नुभयो, उहाँले यत्रो आन्दोलन र विद्रोहको पनि अपमान गरिरहनु भएको छ। एकजना नेता भन्छन् त्यसको जिम्मेवारी नलिने हो भने उहाँ कसरी जिम्मेवार पार्टीको नेता बन्न सक्नुहुन्छ? राजनीतिक जीवनको 31 वर्ष साथ दिएकी भण्डारीलाई सदस्य समेत बन्न रोक लगाउने ओलीले दुई पटक सहयोग गरेर अध्यक्षमा निर्वाचित गराउने पोखरेलको घटुवा गराए। एमाले ओलीको हातमा पुग्दा एउटा प्रभावशाली दल थियो, उनले यसलाई दलालहरूको महासभा बनाएको पुष्टि भएको छ। सत्ता छैन, शक्ति ह्रास भएको छ, बल्ल बल्ल बाँचिएको छ, तैपनि अझ उहाँ सच्चिने होइन सकिने र सिद्ध्याउने खेलमा हुनुहुन्छ। उहाँ सकिएकै होइन, उहाँको कारणले एमाले र एमाले यससँग जोडिएको राजनीतिक भविष्य सकिन हुन्न एक नेताले भनेका छन्। यो मदन भण्डारीले तयार पारेको पार्टी हो, कुनै सर फिराले स्थापित गरेको अहंकारको थुप्रो बन्न सक्दैन। नवौं महाधिवेशनमा झलनाथ माधव समीकरणबाट अलग भएर महासचिवमै बसेर पोखरेलले ओलीलाई साथ दिएका थिए। दशौंमा वरिष्ठ उपाध्यक्षमा चित्त बुझाएका थिए। स्रोतका अनुसार पोखरेलले भण्डारीलाई अध्यक्षको रूपमा अगाडि सार्न चाहे पनि त्यो सम्भावना कम भएकाले उम्मेदवारी दिने निधो भइसकेको छ। ओली पक्षले सर्वसम्मत भनेर हल्ला गरेर हुन्न, महाधिवेशनको प्रक्रिया तरिका हुन्छन्, ती सबै अवलम्बन हुनेछन्, एमालेको उच्च स्रोतले बताएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्न बाटो खुला भएको छ। उनीहरू घरमा भेटिएको जलेको नोट र खरानीमा रहेको अवशेषलाई परीक्षण गरेपछि अनुसन्धान गर्ने बाटो खुला भएको छ। साथै पूर्व ऊर्जा मन्त्री दीपक खड्काले सम्पत्ति शुद्धिकरणको मुद्दामा थप अनुसन्धान अगाडि बढाउने बाटो खुला भएको सम्पत्ति शुद्धिकरण विभागले जनाएको छ। देउवा, दाहाल र खड्काको घरमा विभागको टोली पुगेर मुचुल्का गरिसकेकाले थप अनुसन्धानको प्रक्रिया अगाडि बढाउन लागि हो। विभागका अनुसार प्रश्नहरू तयार गर्ने र आम्दानीका स्रोतहरू पहिचान गर्ने काममा लागेको कारणले आरोपीहरूलाई बयानका लागि बोलाउन भने ढिलाइ हुनेछ। उनीहरूको घरको खरानी रहेको अवशेषहरूमा नेपाली र विदेशी मुद्रा भेटिएको प्रश्न भएपछि विभागले थप छानबिनका लागि अगाडि बढेको छ। प्रधानमन्त्री सुशीला कार्कीले समेत फरेन्सिक रिपोर्टको आधारमा सम्पत्तिमाथि थप छानबिन गर्न विभागका महानिर्देशक गजेन्द्र ठाकुरलाई निर्देशन दिएका छन्। यो विषयमा प्रधानमन्त्रीज्यूले चासो राखेर थप छानबिन गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री कार्यालयका एक उच्च अधिकारीले भने भ्रष्टाचार, राजस्व छली आदि गैर कानुनी कार्यबाट आर्जित सम्पत्ति बारेमा विभाग तीन नेताको सम्पत्तिमा छानबिन गरिरहेको छ। उनीहरूले सत्तामा रहँदा शक्तिको आड़मा गैर कानुनी सम्पत्ति आर्जन गरेको विभागको बुझाइ छ। गैर कानुनी कार्यबाट आर्जित रकमको स्रोतमा समस्या हुने भएकाले त्यसलाई व्यवस्थापन गर्ने विभिन्न गतिविधि र अवैध रूपमा लगानी समेत हुने भएकाले सरकारले त्यसको लगानीलाई निरुत्साहित गर्ने गरेको छ। देउवा, दाहाल र खड्काको घरमा जलेको नोट पनि स्रोत नभएको जिकिर विभागको छ। तर विभागका अधिकारीहरूले यो विषय बोल्न चाहन्नन्। देउवा, दाहाल र खड्काको सम्पत्ति छानबिन गर्ने बाटो खुला भएपछि विभागले अनुसन्धान अधिकृत तोकेर छानबिन थालेको छ। विभागले अनुसन्धान अधिकृत तोकेको देखायो, तर काम कति अगाडि बढाउँछ त्यो भने हेर्न बाँकी छ। प्रधानमन्त्री कार्यालयका ती अधिकारीले भने विभागका महानिर्देशक ठाकुरले कुनै पनि व्यक्ति विशेषलाई मात्र लक्षित गरेर भन्दा पनि कानुनले तोकेको आधारमा अनुसन्धान हुने बताए। विभागमा परेको उजुरीबारे सबै बताउन सकिँदैन, अनुसन्धान गोप्य हुन्छ। जो कोही होस् कानुनले तोके अनुसार अनुसन्धान अगाडि बढ्छ, त्यो व्यक्ति हो या व्यक्ति भन्न हुँदैन, महानिर्देशक ठाकुरले भनेका छन्। सम्पत्ति शुद्धिकरण गर्ने चक्रहरू चलिरहने हुँदा पुनः यो गैर कानुनी कार्यबाट आर्जित सम्पत्ति आपराधिक कार्यमा प्रयोग नहोस्, आपराधिक कार्य रोकियोस् भनी निवारणात्मक व्यवस्था अनुसार विभागले उनीहरूको सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत छानबिन अगाडि बढाएको हो। सरकारले संदिग्ध भनिएका घरहरूमा सम्पत्ति शुद्धिकरण विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले खरानी सङ्कलन गरी चेक जाँचका लागि नेपाल प्रहरीको फोरेन्सिक ल्याबमा पठाएको थियो। त्यसको रिपोर्ट केही दिन अघि मात्र आएको थियो। विभाग र सीआईबीको टोली पुगेर तीन दलका शीर्ष नेता र निवर्तमान सांसद खड्काको घरमा पुगेर मुचुल्का उठाएको थियो। देउवा, दाहाल र खड्काको घरमा देखिएको भेटिएको नोटको फोरेन्सिक चेक जाँचको रिपोर्ट आएपछि प्रधानमन्त्री सुशीला कार्की, अर्थमन्त्री रामेश्वर खनाललाई समेत ब्रिफिङ गरिसकिएको छ। त्यस्तै गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका कारणले नेकपा एमाले नेपाली कांग्रेसको नेतृत्वको सरकार अपदस्थ बन्न पुग्यो। आन्दोलन चर्किएपछि देशमा निजी तथा सार्वजनिक सम्पत्तिमाथि तोडफोड, आगजनीसँगै 76 जनाको ज्यान गयो। देशले ठूलो क्षति बेहोर्नु परेको थियो। विभिन्न पार्टीका नेताहरूमाथि हमला र पार्टी कार्यालयमा तोडफोड तथा आगजनी समेत भयो। त्यसपछि देशको स्थिति नै परिवर्तन हुन पुग्यो। विभिन्न पार्टीहरूमा उथलपुथल ल्याइदियो। तत्कालीन सरकारमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका कारणले राजीनामा माग भयो। राजीनामा पनि दिए। त्यसपछि आन्दोलनकारी र अन्य जनसमुदायले ओली र एमालेको चौतर्फी विरोध गरे। एमालेका कतिपय नेताहरू पार्टी र नेतृत्वमा प्रहार भइरहँदा गुमनाम भएको बेला पार्टी र नीतिको पक्षमा उभिएर साग जोगाउन निरन्तर लागि परेका छन्। महेश बस्नेत। नेपालको समसामयिक राजनीतिक परिस्थितिमा एमाले निरन्तर आलोचना, चुनौती र आन्तरिक दबावको घेरामा देखिन्छ। यस्तो संवेदनशील समयमै पार्टीभित्र एक नाम बारम्बार चर्चामा आयो, महेश बस्नेत। उनी बारेको धारणा फरक फरक हुन सक्छ, तर एउटा कुरा निर्विवाद छ, बस्नेत अहिले एमालेभित्र ऊर्जा, आक्रामकता र संगठनात्मक सक्रियताको प्रमुख स्रोत बनेका छन्। पछिल्लो समयमा उनी कानुनी विवाद, आन्दोलनको तयारी र पार्टीभित्रको नेतृत्व प्रतिस्थापन सम्बन्धी बहसमा केन्द्रमा रहेका छन्। सामान्य अवस्थामा यस्ता विवादले नेताको विश्वसनीयता घटाउन सक्छ, तर बस्नेत अझ सक्रिय, अझ दृढ र अझै चर्चित बनेका छन्। यसले पार्टीका धेरै कार्यकर्ताले साख जोगाउने प्रयासको रूपमा व्याख्या गर्न थालेका छन्। नेता बस्नेतको चौतर्फी आलोचना सहेर पार्टी अध्यक्ष ओली र पार्टीको बचाउमा खरो रूपमा उत्रिएर लागि परे। बस्नेतको बल संगठन हो। विशेष गरी युवा शक्ति सडक आन्दोलनदेखि संगठन विस्तारसम्म उनी आफ्नै शैलीमा सक्रिय भए। राजधानीमा ठूलो संख्यामा युवाहरूलाई परिचालन गर्ने घोषणा उनी भित्रको राजनीतिक आत्मविश्वासको घोतक मानिन्छ। राजनीतिक निराशा बढिरहेको बेला युवा परिचालन पार्टी पुनरुत्थानको प्रमुख आधार बन्न सक्छ भन्ने सूत्र लगाएर बस्नेतले ऊर्जा, आक्रोश र प्रतिशोधलाई राजनीतिक पुँजीमा रूपान्तरण गर्ने प्रयासमा रहेका छन्। जेनजी आन्दोलनपछि एमाले सडक शक्ति पुनर्जीवित गर्ने मुख्य पात्र परिणत भएको छन्। महाधिवेशन नजिकै गर्दा बस्नेतले निरन्तर जोड दिइरहेको केपी शर्मा ओली नै एमालेको पुनः अध्यक्ष हुने, उनी यति कडाइका साथ उभिए कि नेतृत्वविहीन प्रतिस्पर्धा बन्न खोजेको वातावरण स्वतः स्थिर बन्न थाल्यो। त्यसको स्पष्ट दृढ र अभिव्यक्ति सामान्यतः विवादास्पद देखिन सक्छ, तर पार्टी एकता कमजोर भएको अवस्थामा स्पष्टता नै संगठनलाई बचाउने उपाय बन्न सक्छ। बस्नेत यही भूमिका खेले। ओलीलाई केन्द्रमा राखेर पार्टीलाई एकताबद्ध बनाउने आवाज बारम्बार बुलन्द गरिरहे। एमाले भित्रको एकताप्रति बस्नेतले देखाएको प्रतिबद्धताले पार्टी नेतृत्वमा निरन्तर स्थिरता र विश्वसनीयताको सन्देश आम नेता कार्यकर्तालाई दिएको छ। यस्तै नवगठित नेपाली कम्युनिस्ट पार्टीमा जिम्मेवारी बाँडफाँडको तयारी गरिरहेको छ। त्यसका निम्ति आज मङ्सिर 2 गते अनौपचारिक बैठक बस्न लागेको नेताहरूले बताएका छन्। संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल लगायत नेता छलफलमा जुट्न लागेका छन्। अनौपचारिक बैठक दिउँसो 2 बजे पेशडाँडामा बस्ने नेता प्रकाश ज्वालाले जानकारी दिए। बैठकमा सहभागी हुने अरू नेताहरूको बारेमा भने उनले अनभिज्ञता प्रकट